नमस्कार अनि स्वागत छ। म सीता रसाइली। भिभिड नेपाली मिडियाको प्रस्तुतिमा म आज बाग्लुंग कुडुलेको गुरुकुलमा भएको विभेद विषयमा फलोअप अन्तर्वार्ता लिएर उपस्थित भएको छु। यस विशेष अन्तर्वार्तामा गुरुकुलमा जातीय विभेद अन्त्य र दलित जनजाति समावेशिताको अभियान चलाउँदै आउनुभएका पण्डित चन्द्रकान्त पौडेलजीसँग छलफल गर्नेछु। बाग्लुङ नगरपालिका वडा नम्बर 4 कुडुले स्थित मुक्तिनाथ बेद बिद्याश्रम संस्कृत विद्यालयमा दलित जनजातिले पढ्न पाउनुपर्छ भनी माग राख्दै आउनुभएका चन्द्रकान्त पौडेलजीसँग छलफल गर्नेछु। अहिले उक्त गुरुकुलमा दलित जनजाति विद्यार्थीहरूले पढ्न पाउने गरी सहमति भएको भन्दै उहाँले फेसबुकमा एउटा भिडियो सार्वजनिक गर्नुभएको थियो र त्यो सहमतिको विषयमा आज विस्तृत रूपमा छलफल गर्नेछौँ। यस विद्याश्रममा खास गरिकन 2068 सालदेखि नै दलित जनजाति तथा अन्य समुदायका बालबालिकाले पढ्न पाउनुपर्छ भन्दै अनुरोध गरिँदै आएको भए तापनि विद्यालय व्यवस्थापन र प्रशासनले विभिन्न कारण देखाई पढ्न दिएको थिएन भन्ने समाचारहरू आएका थिए। उक्त गुरुकुलमा संस्थापक परिवारका सदस्य समेत रहेका चन्द्रकान्त पौडेलजीले दलित जनजातिले पढ्न पाउनुपर्छ भन्ने आवाज उठाउँदै आउनु भएको थियो र उक्त अभियानमा स्थानीय जनता अथवा चाहिँ गुरुकुलसँग आबद्ध भएका विद्यालयका प्रशासन, शिक्षक तथा ब्राह्मण समुदायका व्यक्तिहरूले उहाँहरूले धर्मनाश गर्न लाग्यो र यसले धर्मको नाश गर्न लाग्यो भन्ने खालको एक किसिमको दुर्व्यवहारपूर्ण भिडियोहरू सार्वजनिक भएको थियो। उक्त भिडियोमा कुडुलेका बासिन्दाहरूले हामी मर्छौँ तर दलितहरूलाई प्रवेश दिन्नौँ, मनले मान्दै मान्दैन, बरु सेरिन तयार छौँ तर दलितलाई पढ्न दिँदैनौँ भन्ने खालको आक्रोश सहितको प्रष्ट रूपमा विभेद जन्ने भाषा प्रयोग गरिएको भिडियो सार्वजनिक भए पछाडि बाग्लुङको माहौल एक किसिमले तातेको थियो र त्यो त्यस पश्चात विभिन्न खालका राजनैतिक तथा अन्य विविध गतिविधिहरू सञ्चार माध्यमहरूमा अथवा चाहिँ सामाजिक सञ्जालहरूमा आइरहेका छन् र आइरहेका त्यस पश्चात त्यहाँका बासिन्दाले माफी मागेको भिडियो पनि सार्वजनिक भएको थियो र गुरुकुलमा दलित जनजातिले पढ्न पाउने सहमति भएको छ भन्ने खालको एउटा भिडियो पनि चन्द्रकान्त पौडेलजीले सार्वजनिक गर्नुभएको थियो र यसबारेमा आज हामी छलफल गर्नेछौँ। स्वागत गरौँ पण्डित चन्द्रकान्त पौडेलजीलाई। आरामै हुनुहुन्छ?
आराम त कसरी भन्नु र दिदी,
कस्तो छ अवस्था?
अवस्था म एकदम, मलाई डाक्टरले 7 दिनको मानसिक रोगको औषधि खानु भनेर धौलागिरी अस्पतालका मानसिक रोग विशेषज्ञ धीरेन्द्र पौडेल दाईले मलाई यहाँ डाक्टर धीरेन्द्र पौडेलले यो औषधि खानु भनेर 7 दिनको औषधि लेखिदिनु भएको छ। तर तपाईँ चरम तनावमा हुनुहुन्छ, यस्तो तनाव भयो भने शरीरका अन्य कोशिकाहरूमा असर गर्छ, अनेक प्रकारका चिजहरू उत्पन्न हुन्छन्। तपाईँ चाहिँ नि अलिकति शान्त बस्नुहोस्, तपाईँ चाहिँ नि अलिकति अब यो मानसिक तनावबाट मुक्त हुनुहोस् भनेर चाहिँ उहाँले औषधि दिनुभएको छ। अहिले चाहिँ औषधि लिएर आएको छु, तर खाम कि नखाम भएको छ दिदी। यसो हेर्दाखेरि त म मानसिक रोगी छु जस्तो मलाई लाग्दैन, तैपनि अब उहाँले भनेपछि अब छु कि भन्ने पनि डर पनि लाग्यो होइन। तर चाहिँ नि अब म चाहिँ नि भगवान्मा विश्वास गर्ने हुनाले त्यस्तो कुनै समस्या छ भने भगवान्ले आफै कृपा गर्नुहुनेछ र गुरुकुलमा जातीय विभेद अन्त्य गरौँ, सबैले वेद पुराण पढुन् र विश्व शान्ति होस् भनेर हामीले आजबाट चाहिँ नि श्रीमद् भागवत महापुराण आफ्नै निवासमा मैले श्रीमद् भागवत महापुराणको पाठ पारायण अनि कथाहरू चाहिँ म बेलुका सुनाउनेछु। यस्तो किसिमको मैले कार्य थालेको छु।
भनेपछि विभेद भयो, विभेद विरुद्ध आवाज उठाउँदाखेरि तपाईँलाई मानसिक रोगीको ट्यागसम्म लगाउन भ्याए होइन त? यसरी बुझौँ।
अब भन्नुभयो, अब गाह्रो छ,
गाह्रो छ, गाह्रो छ। यहाँले चाहिँ यो गुरुकुल घटनाको यो पछिल्लो अपडेट के छ भनिदिनुहोस् न श्रोता दर्शकहरूलाई।
अब अपडेट केही छैन दिदी। अब 2075 साल, सरी 2077 साल श्रावण 32 गते मैले मलाई ज्यानको खतरा छ भनेर मैले निवेदन दिएँ।
त्यसको केही समयपछि 2077 साल भदौ 15 गते त्यहाँ यस्तो कोरोना लागेको बेलामा त्यहाँका चाहिँ नि कमलनयन स्वामीको इसारामा त्यहाँ चाहिँ नि मेरै हजुरबाले स्थापना गरेको मन्दिरमा पूजा आजा गरेर आफ्नो जीविका उपार्जन गरिरहेका ऋषि प्रपन्न भन्ने ऋषिराम पौडेलको अगुवाईमा 70-80 जना मान्छेलाई जम्मा पारियो। पारिएर चाहिँ नि मलाई अब त्यहाँ त्यो भिडियो पुरै यदि बाहिर आयो भने त जातीय द्वन्द्व मच्चिन्छ भनेर हाम्रो राजेश चन्द्र राजभण्डारी जो कि एबी न्युजका जिल्ला रिपोर्टर हुनुहुन्छ, उहाँले हिजो भन्नुभएको थियो। हिजो मैले उहाँहरूलाई चाहिँ नि तपाईँहरूले किन भिडियो देखाउनु भएन भनेर मैले तथानाम लेखेको थिएँ फेसबुकमा, मैले अलिकति आक्रोशमा लेखेको थिएँ। उहाँहरूले मलाई चाहिँ एउटा मुद्दा हालिदिनु भएको थियो। त्यो मुद्दा चाहिँ नि मुद्दा हालिदिएको कारणले म चाहिँ नि एक दिन चाहिँ नि जेल परेँ। तर मेरो शङ्काले के भन्छ भने राजेश चन्द्र राजभण्डारी दाई त केवल प्रयोग हुनुभयो, यो चाहिँ मुद्दा हाल्न लगाउने त अरू नै हुन्। त्यही भएर राजेश दाईप्रति मेरो सदा सर्वदा सहानुभूति छ। उल्टै मैले माफी पनि मागेँ। एक रात जेल बसेँ दिदी, मलाई खुब मजाले उडुसले टोके, मजाले रक्तदान गरियो, रक्तदान महादान भनिन्छ। रक्तदान गरेर म चाहिँ हिजो छुटेँ। अर्को पनि खता के हो, साइबर क्राइमको पनि त्यो मुद्दा दर्ता भएको छ भन्ने बुझेको छु। 15 गतेको दिनमा 70-80 जनाले मलाई घेर्ने, मलाई मुख छाड्ने, ती सबै कसैलाई पनि कुनै किसिमको कारवाही भएको छैन र गुरुकुलमा पनि अहिलेसम्म कोही भर्ना भएका छैनन् र समितिमा पनि दलित समावेशिता छैन। मैले विद्यालयको समितिमा दलित सदस्यलाई पनि राख्नुपर्छ ताकि भोलि त्यहाँ विद्यार्थी भर्ना भइसकेपछि विद्यार्थीमाथि कस्तो किसिमको व्यवहार हुन्छ, त्यहाँ भर्ना भइसकेपछि भर्ना मात्र भएर भएन, भर्ना भएपछि त्यहाँ मिसबिहेभ हुनु भएन, त्यो बच्चालाई मानसिक टर्चर गर्नु भएन, अनेक प्रकारका विभिन्न कुराहरू गरेर उसलाई गाली गर्नु भएन। त्यसका लागि त समितिमा एउटा राम्रो चाहिँ नि दलित परिवारको मान्छे पनि चाहियो भन्ने किसिमबाट मैले त्यहाँ सदस्य रूपमा राख्नको लागि पनि मैले आग्रह गरेको हो। हेर्नुहोस् दिदी, अचम्म लाग्दो कुरा के छ भने गुरुकुलमा कुनै जाति विभेद छैन भनेर उनीहरूले रातारात प्रशासनबाट बस्नको लागि एउटा विज्ञप्ति जारी गरे। तर चाहिँ नि एकजना दलित परिवारको मान्छेलाई सदस्य राख्नुहोस् भनेर मैले दुर्गाबहादुर विश्वकर्मा जो कि यहीँ ठाउँको हुनुहुन्छ, उहाँले यो ठाउँमा कुल पूजा गर्दाखेरि दुर्गाबहादुर विश्वकर्मा दाईलाई चाहिँ नि सामाजिक बहिष्कार गरेर उहाँलाई धेरै दुःख पीडा दिइएको थियो। त्यो उहाँ चाहिँ नि हुनलाई पौडेल नै हुनुहुन्छ, तर चाहिँ नि पछि विश्वकर्मा हुनुभयो। यद्यपि त्यो थरले त केही गर्दैन, व्यवहारले वचनले हो मान्छेको चाहिँ नि सबथोक हुने। अब यो कथा लेख्ने, यो भागवत, अहिले मैले भागवत पाठ गरिरहेको छु, भागवत लेख्ने व्यासजी पनि माझी परिवारको हुनुहुन्छ, मझिनीका छोरा हुनुहुन्छ। भनेपछि वास्तवमा के छ भने यी धर्मगुरुहरूले यति उल्टो उल्टो कुरा सिकाएका छन् सारा जनतालाई। अब यो सबैले चाहिँ नि बुझ्यो भने त अब हामीले गलत सिकाएका रहेछौँ भन्ने किसिमबाट चाहिँ नि जनतामा एउटा मेसेज जान्छ भन्न पनि होला। देशभरिका तमाम मान्छेहरू कमलनयनजीसँग म विरुद्ध खनिएका छन्। अब मलाई थाहा छैन के के मुद्दा लाग्ने म माथि। अब म सबै किसिमका मुद्दाहरू झेल्न तयार, म सबै किसिमका चाहिँ नि अप्ठ्याराहरू झेल्न तयार छु। तर मेरो एक सूत्रीय माग छ, ती तमाम ती जसले हामीमाथि हमला गरेका थिए तिनीहरू त अहिले मलाई हेर्दा पनि आँखा तरेर नै हेर्छन्। अझै पनि म अचम्म लाग्दो कुरा दिदी, म त्यो जब 24 घन्टा कस्टडीमा परेँ, 24 घन्टाभन्दा अझै बढी परेँ, लगभग 32-33 घन्टा परेँ। हिजो साँझ 4:30, 5, 5, 5:30 बजीतिर म छुटेको हो। र त्यसबिचमा मलाई भेट्न कोही पनि पौडेल परिवारका अथवा चाहिँ हाम्रो गाउँबाट आएनन्। एकजना दाइ आउनुभएको थियो, म उहाँको नाम चाहिँ लिन्न। उहाँ बाहेक मेरो परिवारको श्रीमती, मेरा दुई छोरी, आमा भने मलाई त्यहाँ भेट्न जानुभयो। उता बेनीबाट मेरो मामा पनि मलाई भेट्न त्यहाँ आउनुभएको थियो। चन्द्रकुमार केसी भन्ने सामाजिक अभियन्ता पनि भेट्न आउनुभएको थियो। युवा सङ्घका अध्यक्ष हाम्रा सन्तोष रावल भूम्याक्तिका जो हुनुहुन्छ उहाँले पनि भेट्न आउनुभएको थियो। लगायत लक्ष्मण सिंह दाई, यो दलित युवा सञ्जाल बाग्लुङको चाहिँ त्यो एउटा अगुवाईमा मलाई त्यहाँबाट निकाल्ने काम गरियो। र हिजो म घर आएँ। घर आएर चाहिँ नि हामीले माथि गएर विज्ञप्तिको भाषा अनुसार यो हाम्रो जुन गुरुकुल छ यो विभेदमुक्त रहेको जानकारी पनि गरायौँ। तर त्यो केवल मुख र भिडियोले मात्र जानकारी गराइएका छौँ, त्यो व्यवहारमा लागू भएको छैन। व्यवहारमा लागू गर्नको लागि लागू पनि होस्, सबैलाई सद्बुद्धि पनि आओस् भनेर। अनि म पनि आफै पनि अलिकति विचलित छु, अनि मलाई पनि केही टेन्सन भयो जस्तो लाग्यो। अनि भगवान् कृष्णलाई चाहिँ श्रीमद् भागवताख्योयम प्रत्यक्ष कृष्ण एवै भनिन्छ। श्रीमद् भागवत नै कृष्णको चाहिँ नि एउटा विग्रह भएको हुनाले कृष्णको शरणमा बसेपछि मरण हुँदैन भन्ने किसिमको एउटा विश्वास लिएर म यहाँ श्रीमद् भागवत महापुराण सप्ताह ज्ञान महायज्ञको आज पहिलो चरणमा मैले अहिले पाठ गरिरहेको छु। साँझमा एकछिन कथा पनि सुनाउने छु। त्यही हो दिदी, अरू केही भएको छैन, अपराधीहरूलाई कारवाही पनि भएको छैन, विद्यालयमा कोही भर्ना पनि भएका छैन।
तपाईँले जुन सामाजिक सञ्जालमा राखेका पोस्टहरूले चाहिँ साइबर क्राइमको मुद्दासम्म दायर गरेको भन्ने जानकारी यहाँले गराउनु भयो, तर खुलेआम त्यत्रो भिडमा दलित जनजातिलाई दलितहरूलाई हामीले पढ्नै दिँदैनौँ, मनले मान्दैन, बरु हामी सेरिन तयार छौँ भन्ने, तपाईँलाई मार्छु काट्छु भनेर त्यो हमला गर्नेहरू कानुनको दायराभित्र परेन, उनीहरूलाई चाहिँ कुनै पनि कानुन लागेन। ठाडो चाहिँ नेपालको कानुन अथवा संविधानलाई नै ठाडो उल्लङ्घन दिने गरी अभिव्यक्ति दिनेहरू उनीहरूलाई चाहिँ केही छुँदो रहेनछ?
कुनै कारवाही भएको छैन। यहाँ कारवाही चन्द्रकान्तलाई नै गर्नुपर्छ। अरू के के मुद्दाहरूको पनि तयारी भइरहेका छन् रे भन्ने मैले सुनेको छु। अब मद्वारा यो विद्युतीय कुनै कसुर ऐन नहोस् भनेर मैले चाहिँ आफ्नो बुद्धिलाई स्थिर राख्न, आफू बिजी हुनको लागि श्रीमद् भागवत महापुराण यज्ञ सुरु गरिसकेँ। मैले अब पाठ गरिरहेको छु। अब उहाँहरूलाई कुनै कारवाही भएको छैन, कुनै किसिमको चाहिँ नि उहाँहरूमा कुनै डर छैन। हामीलाई स्वामीजीले बचाउनुहुन्छ, बाबाजीले बचाउनुहुन्छ भन्छन् गाउँतिर, मैले सुनेको। हामी हिजो चाहिँ नि जब जेलबाट फर्किएर आयौँ, मन्दिरमा जाने बेलामा त्यहाँ त्यो ऋषि प्रपन्न आचार्य भन्ने मान्छेले चाहिँ, ऋषिराम पौडेल हो त्यो मान्छे, अब शिक्षामा भन्ने हो भने त अब उसले शास्त्री आचार्य के हो, वेद पुराण के हो, उसलाई केही पनि थाहा छैन। तर चाहिँ नि अब उसले चाहिँ नि जे होस् त्यहाँ बसेर चाहिँ नि यसो पूजाआजा गर्ने, टिको लाएर बस्ने, मुखमा राम भए पनि बगलीमा छुरा रहेछ भन्ने त स्पष्ट भइहाल्यो। अब त्यही पनि यद्यपि हिजो उसले के भन्यो भने औँला ठडाउँदै यो मन्दिर तैँले बनाएको होइन, यहाँ चाहिँ त्यस्ता कुरा गर्न पाइँदैन। मैले हिजो आउँदै बित्तिकै मैले बोलाएँ उसलाई, पटक पटक फोन गर्दा उसले मेरो फोन उठाउँदैन। र मैले चाहिँ नि आत्मवत् सर्वभूतेषु य पश्यति स पण्डित, जस्तो म हुँ त्यस्तै संसार हो, यही भन्छ शास्त्रले भनेपछि किन यस्तो विभेद गर्छौ, किन यस्तो कुरामा यति धेरै लडाइँ लडेको सामान्य कुरा हो, यसमा के पो बिग्रिन्छ र सबैले पढ्दै गर्दाखेरि भन्दा भन्दाखेरि चाहिँ नि उसले चाहिँ नि यो मन्दिर तैँले बनाएको होइन, यसमा चाहिँ नि यो गर्न पाउँदैन भन्ने किसिमबाट त्यो मैले हिजो जारी गरेको भिडियोमा त्यो ऋषि प्रपन्न भन्ने मान्छेले यसरी औँलो उठाएको हेर्नु होला।
देखिन्छ त्यो भिडियोमा।
अनि हामी यहाँ दर्शन गर्न आयौँ भनेर उसले तुरुन्त पुलिसलाई फोन गरेर चाहिँ हामीलाई यहाँ हमला गर्न आयो भनेर हाम्रो पछि पछि फेरि 40 जनाको पुलिसको समूह आएको रहेछ। हामीलाई बडो अचम्म लाग्यो, ताजुब लाग्यो, किनकि हामी त त्यहाँ दर्शन गर्न किनकि जेलबाट छुटेपछि भगवान्लाई गएर चाहिँ पुकारा गर्नु पर्यो, गएर भगवान्को दर्शन गर्नु पर्यो भनेर हामी तमाम दलित युवा सञ्जालका साथीहरू लगायत सबैजना त्यहाँ गएका थियौँ। उहाँहरूले खै के भनेर मेसेज गर्नुभयो, तुरन्त त्यहाँ पुलिसहरू आइपुगे। र हामीलाई त के लाग्यो भने ठिक भयो, किनकि हामीलाई एक किसिमको प्रोटेक्सन भयो जस्तै भयो। हामी राज्यको मान्छे, राज्यको काम गरिरहेका छौँ, संविधानको पक्षमा काम गरिरहेका छौँ, कानुनको पक्षमा काम गरेका छौँ। यस्तो बेलामा पुलिसले प्रोटेक्सन दिनु स्वाभाविक पनि हो। जसले राज्यको लागि काम गर्छ, देशको लागि काम गर्छ, उसको लागि सुरक्षा प्रदान गर्नु नेपाल प्रहरीको कर्तव्य पनि हो। र मैले त्यो 27-28 घन्टे, 32-33 घन्टे त्यो कस्टडीमा मैले नेपाल प्रहरीलाई खोट लगाउने कुनै पनि आधार देखिनँ, किनकि मलाई एकदमै होस्टेल बसे जस्तो फिल भयो त्यहाँ। मलाई बरु कुण्डलीमा बस्न डर छ। अहिले पनि मेरो घरबेटीले तुरुन्त यहाँबाट घरबाट निस्केर जा भनेर मलाई दबाब दिइरहनु भएको छ। र अरू हाम्रो यहाँको चाहिँ नि जुन यो घरको रेखदेख गर्ने हुनुहुन्छ, उहाँले चाहिँ नि माथि छतमा गएर तुलसीको मठ छोयो भनेर त्यो तुलसीको मठलाई मा गएर पूजा गर्यो भनेर त्यो छतमा जाने दुईवटा गेट छन्, दुईवटामै भोटे तालचा लगाइदिनु भएको छ। अब मैले चाहिँ नि अब मनबाट भगवान्लाई पूजा गर्न कसले रोक्न सक्छ र होइन? तुलसी भनेको त चाहिँ अक्सिजनको माध्यम हो, त्यो नबुझेर कस्ता अचम्म प्रकारको महाबुद्धिमान मान्छेहरूको बिचमा एउटा मूर्ख चन्द्रकान्त यहाँ बसिरहेको छ र एकदमै असुरक्षित पनि महसुस गरिरहेको छ। किनकि जबसम्म त्यहाँ भर्ना हुँदैनन् समितिमा चाहिँ कोही दलित प्रतिनिधि त्यहाँ जानु हुँदैन। यो इतिहास लेखाउने बेला हो, किनकि आजसम्म कुनै गुरुकुलमा, नेपालका गुरुकुलहरूमा चाहिँ नि कुनै दलित चाहिँ समितिमा हुन्छ जस्तो मलाई लाग्दैन दिदी। र त्यसको सुरुवात चाहिँ हाम्रै कान्छो हजुरबुवाले
एउटा कुरा चाहिँ मलाई अचम्म के लाग्यो भने तपाईँ भन्दै हुनुहुन्छ अहिले चाहिँ अझै तपाईँले असुरक्षित महसुस गर्नुभएको छ अभियान चलाइरहँदाखेरि एउटा बाग्लुङको एउटा दलित जागरण जुन दलित समुदायबाट सञ्चालित एउटा संस्था छ उसको संरक्षणमा तपाईँ हुनुहुन्छ भन्ने प्रश्न देखिन्छ होइन?
हजुर प्रष्ट प्रष्ट दलित युवा सञ्जाल
प्रश्न देखिन्छ। र यस्तो तपाईँले यो भनिरहँदा, यो अभिव्यक्ति दिइरहँदाखेरि यो कस्तो खालको सहमति हो जहाँ चाहिँ खुलेआम चाहिँ जातीय छुवाछुत गरिरहेकाहरूलाई कारवाही भएको छैन, त्यहाँनिर चाहिँ विद्यालय समितिमा कुनै दलित समुदायका व्यक्तिहरू मनोनित अथवा चाहिँ मनोनयनमा परेका छैनन्, राखिएका छैनन्, कुनै त्यस्तो संयन्त्र बनेको छैन, त्यहाँ भोलि दलित समुदायका बच्चाहरू भर्ना भइसके पछाडि उनीहरूलाई चाहिँ सुरक्षा कस्तो हुन्छ, उनीहरूले पाउने व्यवहार कस्तो हुन्छ भन्ने खालको कुनै पनि संयन्त्र बनिसकेको छैन। यस्तो अवस्थामा कस्तो खालको सहमति भयो, के सहमति भएको हो खासमा?
होइन। यो खासमा के हो भने यो केस जटिल बन्यो अनि यिनीहरू प्रशासन, अब यिनीहरू त हेर्नु अब अहिले जो हाम्रो वर्तमान हाम्रो जिल्ला प्रमुख अधिकारी हुनुहुन्छ जो सुरेश नेउपाने सर, उहाँ चाहिँ नि कमलेन बाबाको भक्त हुनुहुन्छ। किनकि अस्ति 23 गते हाम्रो हजुरबुवाको जुन एउटा के भन्छन् श्रावणको 23 गते जन्म जयन्तीमा उहाँ कमलनयनजीलाई दर्शन गर्न भनेर उहाँलाई ढोग्न आउनुभएको थियो। र उहाँले हिजो मलाई अस्ति मलाई फोनमा के भन्नुभयो, मलाई थुन्नुभन्दा पहिला, चन्द्रकान्त तपाईँ जोगी सोगी केही होइन, तपाईँ बालबच्चा भएको मान्छे नि जोगी हुन्छ भन्नुभयो। म उहाँलाई चाहिँ एकपटक सप्तऋषिको चाहिँ नि इतिहास पढ्नका लागि आग्रह गर्न चाहन्छु र उहाँले अहिले के काम गरिरहनु भएको छ, उहाँले गरेको काम के संविधान अनुसार छ, के कानुन अनुसार छ, के तपाईँले गरिरहेको काम चाहिँ यो मानवता अनुसार छ, के तपाईँले गरिरहेको काम चाहिँ कुनै पनि एउटा पोजिटिभ वेबाट तपाईँले गरेको काम ठिक हो भन्नै मिल्दैन। र हजुरले मलाई थर्काउनु भयो, थुनिदिन्छु ह्यान त्यान, थुनेर के हुन्छ? नेल्सन मण्डेला 27 वर्ष चाहिँ जेल बस्न भयो रङ्गभेदको विरुद्ध लड्दै गर्दा भने चन्द्रकान्त पौडेललाई हजुरले कति दिन थुन्न सक्नुहोला? र अहिले त नेल्सन मण्डेलाको युग होइन, अहिले त यो मिडिया छ, सब थोक छ, हरेक कुराहरू तुरुन्त बाहिर गइहाल्छन्, थाहा भइहाल्छ। भनेपछि हजुरले कहिलेसम्म चाहिँ नि त्यो यसरी थुनेर राख्न सक्नुहुन्छ? र अब अर्को मुद्दाको तयारीमा हुनुहुन्छ होला, अब विविध मुद्दा लगाउनुहोस्, मलाई राज्यद्रोहकै मुद्दा लगाइदिनुहोस्, होइन केही छैन, म मेरो ज्यान दिन तयार छु, मेरो ज्यानै जाओस्, किनकि मलाई अहिले पनि यो घरमा बस्न मलाई खतरा छ। म बाहिर मेरा बच्चाहरूलाई साँझ परेपछि बाहिर निकाल्नदेखि डराउँछु। म चाहिँ कुनै पनि बाहिर चाहिँ कसैले ढकढक गऱ्यो भने पनि तुरुन्त छतमा गएर पहिला हेर्थेँ र बल्ल खोल्थेँ। अहिले त छतमा जाने बाटो पनि बन्द गरिदिएका छन्। र मलाई यस घरका घरबेटी जो हुनुहुन्छ उहाँ चाहिँ नि आयरल्यान्डमा बस्नुहुन्छ। आयरल्यान्डबाट उहाँले चाहिँ मलाई दबाब दिइरहनु भएको छ, तुरुन्त घर छोड, इमिडिएटली घर छोड भनेर भनिरहनु भएको छ। सायद उहाँलाई कानुनको ज्ञान छैन, सायद उहाँलाई मानव अधिकारको ज्ञान छैन। म यहाँ उहाँको घरमा शरणमा बसेको होइन, बकैदा भाडा तिरेर बसिरहेको छु र म एउटा चाहिँ देशका लागि काम गरिरहेको छु, राष्ट्रका लागि काम गरिरहेको छु, मानवताका लागि काम गरिरहेको छु, वेद र पुराणका लागि काम गरिरहेको छु, नेपालको संविधान र कानुनका लागि काम गरिरहेको छु र नेपालको शिक्षा ऐनका लागि काम गरिरहेको छु। म नेपालको यो सबै धर्म संस्कृतिको रक्षाका लागि काम गरिरहेको छु। म वेद र पुराणले दिएको एउटा निर्देशन अनुसार म काम गरिरहेको छु। म भगवान्ले त विभेद मान्नुहुन्न भने मैले किन विभेद गर्ने? बगिरहेको हावाले विभेद गर्दैन, सूर्यको किरणले विभेद गर्दैन भनेपछि विभेदको कुनै उनै छैन। नो रेसिजम भनेर चाहिँ नि आज सारा यी हाम्रा गाउँका मान्छेहरू विदेश, कोही लन्डन, कोही अमेरिका, कोही कहाँ कहाँ छन्, तर गाउँका कोही मान्छेहरू पक्षमा बोलेका छैनन्। मलाई भेट्न भनेर गाउँको एउटा चरो मुसो गएन। एकजना दाइ जानुभयो, म उहाँको नाम सायद उहाँ चाहिँ नि पछि जानुभयो, जब मलाई सबैजनाहरू निकाल्न जानुभयो त्यसपछि जानुभयो। र मैले चाहिँ नि अब बिस्तारै चाहिँ नि म सत्याग्रह
अनि यो मैले अझै पनि यहाँको कुराहरूबाट चाहिँ प्रश्न हुन सकिनँ, यो कस्तो खालको सहमति हो? तपाईँले यो भनिरहँदाखेरि समस्या त जिउका त्यो जहाँका त्यही देखिन्छ, सहमति कहाँनिर कसरी भयो, के का लागि सहमति भयो?
होइन, यस बिचमा दिदी म हजुरलाई भन्न चाहन्छु, किनकि यदि गुरुकुलमा जाति विभेद अन्त्य भयो, सबैले वेद पुराण पढ्न थाले भने त अब दलितका नाममा, जनजातिका नाममा कटोरा थाप्ने दिन गए दिदी। वर्षौँदेखि कटोरा थापिराखिएको छ, यो कटोरा थाप्ने दिन जान्छन् भनेर मलाई विविध किसिमका यहाँ विभिन्न पार्टीमा आबद्ध रहनुहुने विभिन्न दलितका नेताहरूले चाहिँ नि यो कुरा मिलाम आदि इत्यादिबाट कुराकानी गर्नुभयो। म चाहिँ नि यो कुरा मिल्ने कहाँ गएर मिल्छ भने मैले अब के छ भने म अझै पनि बाग्लुङका दलित अधिकार कर्मी, दलित युवा सञ्जाल लगायतको नै हातमा मैले यो मुद्दा सुम्पिएको छु। यद्यपि यो मुद्दा त मैले आफै लड्न पनि सक्छु, नसक्ने होइन, तर मैले यो चाहिँ नि उहाँहरूलाई चाहिँ एउटा क्रेडिट दिन खोजेको हो, चन्द्रकान्तले होइन। यो त शक्ति बाबाले 40 सालदेखि यो लडिरहनु भएको छ, मैले आएर उहाँलाई साथ दिएको हो र यो त्यसको लागि पुरा तयारी गरेको। 68 सालमा मैले भक्ति दर्शन टेलिभिजनमा शिव महापुराण भन्ने कार्यक्रम चलाएको छु। त्यो कार्यक्रममा हेर्नुहोला मैले के भनेको छु, के बोलेको छु। यस्तै कुराहरू भन्ने शास्त्रमा भएका यथार्थ कुरा भन्ने हुनाले मलाई मेरो घरमा मेरो पिताजीले आजसम्म मैले बाहिर हजारौँ ठाउँमा मैले चाहिँ नि हजारौँ पटक यो श्रीमद् भागवत महापुराण गरेँ, कथा त मैले 100 भन्दा बढी गरेँ, धान्यचल नै मैले 4-5 भन्दा बढी गरिसकेको छु, तर मैले आफ्नै घरमा आजसम्म चौकोमा चढेर भागवत भन्न पाएको थिइनँ र मैले यसपालि चाहिँ नि त्यो धोको पनि पुरा गर्दैछु। आज चाहिँ नि यो श्रीमद् भागवत महापुराणको यो पितृपक्षमा मैले सुरु गरेको छु। यिनी मेरो कान्छी छोरी हुन् नारायण। अनि त्यसपछि गएर चाहिँ नि मैले अब यो विभेद विरुद्ध लड्दै गर्दाखेरि पुरै बहिष्कार, तिरस्कार, अब झन्डै ज्यान लिने प्रयास सबै थोक भएको छ र तर कानुनको पुरै यहाँ बलात्कार भएको छ भन्न चाहन्छु, किनकि कानुनको कुनै यहाँ पालना गरिएको छैन। र यस्तो चाहिँ नि एउटा खास भन्ने हो भने त प्रमुख जिल्ला अधिकारीज्यूलाई एउटा मौका छ, सुनहरो मौका, कि यहाँले यदि यो गुरुकुललाई जातीय विभेद मुक्त बनाउनु भयो भने त सुरेश प्रसाद न्यौपानेको त नाम त स्वर्ण अक्षरमा लेखिनेछ नि त, यस्तो काम गर्ने त उहाँ पहिलो सिडिओ बन्नुहुन्थ्यो। तर उहाँले यो काम गर्न खोज्नु भएन, उल्टै म विरुद्ध अनेक प्रकारका मुद्दाहरू यहाँ त्यहाँ मलाई चाहिँ नि मलाई मिल्न लागेको बेलामा जुन पत्रकारहरूले मलाई मुद्दा हाल्नुभएको थियो उहाँहरू त्यहाँ एग्रिमेन्ट गरेर मुद्दा फिर्ता गर्न आएको बेलामा एकजना मान्छे पठाउनु भयो। उहाँले सिडिओ साहबले बोलाउनु भएको छ तुरन्त तपाईँहरू यहाँ सम्झौता नगर्नुहोस् भन्दै उहाँ त्यो ठाउँमा आइपुग्नु भयो। तर त्यहाँ तत्काल प्रहरी इन्सपेक्टर बहादुर केसी र दीपक रिजाल दाई, जसको संरक्षणमा मैले यहाँ कुण्डले भन्दा त्यहाँ बस्न उत्तम माने र त्यहाँ मलाई त्यो वास्तवमा त्यहाँ जेलमा बस्न यसलाई मानसिक टर्चर मेरो कम भएको थियो। म यहाँ कुण्डले भन्दा त्यहाँ बढी निधाएको थिएँ, किनकि त्यहाँ मलाई कुनै टर्चर छैन। सबैले गुरु नमस्कार भन्नुहुन्छ, त्यहाँ सबै जात जातिहरू त्यहाँ हुनुहुन्छ, सबैले माया गर्नुहुन्छ। म त्यहाँ बसेँ, बिहान भगवान्को पूजा पनि गरेँ, शङ्ख बजाएँ। मलाई त लाग्यो म यो थानाको कुनै पुजारी भएर बसेको छु, त्यस्तो मलाई केही समस्या थिएन। खानपानदेखि हरेक कुराहरू, नुहाउने बाथरुमदेखि सब थोकको व्यवस्था राम्रो थियो। मानौँ म कुनै होस्टेलमा बसेको थिएँ जस्तो फिल भइरहेको थियो, तर त्यो भित्र बस्दाखेरि अलिकति उरुसले टोके। म एक दिन जानलाई, एक दिन कस्टडी बस्नलाई त्यसरी उरुसले टोक्छन् भने त्यहाँ त्यही हाम्रो कस्टडीसँगै बस्नुहुने विभिन्न प्रहरी जवान, प्रहरी हवलदारहरू, तल्लो पोस्टका जति पनि प्रहरी दाजुभाइ हुनुहुन्छ उहाँहरूको दुःख देखेर मलाई बडो आश्चर्य लाग्यो, कसरी त्यस्तो प्रकारको ठाउँमा दिनदिनै सुत्नुहुन्छ होला। अमानवीय यातना चन्द्रकान्तले मात्र होइन, नेपालभरिका प्रहरी कार्यालयहरूमा तल्लो दर्जामा काम गर्ने ती तमाम प्रहरी दाजुभाइहरू जो प्रहरीमा जवान हुनुहुन्छ, हवलदार हुनुहुन्छ, सही असहीको त मैले देखिनँ, तर त प्रहरी जवान र हवलदारको अवस्था भने त्यो कस्टडीमा म बसिरहँदाखेरि मलाई उहाँहरूको दुःख देखेर आफ्नो दुःखभन्दा उहाँहरूको दुःख मलाई ठुलो लाग्यो, किनकि म त एक दिनको लागि मात्र बस्न गएको, त्यहाँ उहाँहरू सधैँ त्यहाँ बस्नुहुन्छ। त्यो एउटा व्यवस्था गर्नु पर्दैन। नेपाल सरकारले, गृह मन्त्रालयले पुलिसका लागि कति बजेट छुट्याएको छ र त्यसको कुन कुन प्रकारले प्रयोग भएको छ, यसरी के तल्लो स्तरमा काम गर्ने, तल्लो दर्जामा काम गर्ने ती तमाम दाजुभाइ दिदीबहिनीलाई यस्तो किसिमको अव्यवस्थामा राख्न पाइन्छ कि पाइँदैन? म एकपटक गृहमन्त्री रामबहादुर थापा बादललाई भन्न चाहन्छु, किनकि यो भएन। यस्तो किसिमको प्रहरीका सिनियर अफिसरहरू नै मजाले आनन्दले बस्ने अनि तल्लो दर्जामा काम गर्ने ती तमाम दाजुभाइलाई चाहिँ नि मलाई त लाग्छ हवलदारको जवानको जुन एउटा तलबको स्केल छ त्यो अत्यन्त थोरै भयो, जति हो त्यसको ठ्याक्क डबल हुनुपर्छ जस्तो लाग्छ। किनकि उहाँहरूको जुन खटाइ छ मैले देखेँ, मलाई त्यहाँ कुर्नको लागि दुईजना भाइ, एकजना समथिङ देवकोटा, अर्को पाण्डे थरको दुईजना भाइ थिए मेरा बडीगार्डको रूपमा, र उनीहरूले चाहिँ नि रातभरि उनीहरू अनिदो छन्, म पनि सुत्न सकेको छैन। म त रातभरि भगवान्लाई सम्झेर भगवान्को नाम जपेर बसेको छु, किनकि यो लडाइँमा भगवान्, शक्ति बाबा, मेरी श्रीमती र दुईजना छोरीहरू र मेरी आमा, यति मात्र हो हामी, बाहेक अरू कोही हुनुहुन्न। तर चाहिँ नि श्रीमतीज्यूलाई पनि बारम्बार मान्छेले दबाब दिने, बारम्बार कसो भन्ने के भन्ने, तपाईँले आफ्नो बुढोलाई सम्झाउनु आदि इत्यादि विविध कुराहरू गर्ने, उहाँलाई पनि टर्चर दिइराखेको हुनाले मैले उहाँलाई आफ्नो फोन अफ गर्नुहोस्, विभिन्न मान्छेको कुरा नसुन्नुहोस् भनेर मैले उहाँलाई आग्रह गरेको छु। त्यसपछि गएर चाहिँ नि ढोका नलाउनु। अनि त्यसपछि गएर समग्रमा चाहिँ के छ भने अब मैले पर्खिरहेको छु दिदी, कहीँ न कहीँ त आवाज पुग्ला, ती तमाम अपराध गर्नेवालाई कारवाही होला र मैले न्याय पाउला भनेर मैले आश गरेको छु। किनकि चन्द्रकान्तमाथि, चन्द्रकान्त भनेको एउटा सक्षम नागरिक हो, पढालेखा पनि छ, उसले जे पनि गर्न सक्छ, सब जानेको छ, उसले लेख्न जानेको छ, बोल्न जानेको छ, पढ्न जानेको छ, गाउन नाच्न सबै जानेको छ। यस्तो मान्छेलाई त, यस्तो मान्छेमाथि अपराध हुँदाखेरि त त्यो मान्छेले न्याय पाउँदैन भने मेरो देशका सामान्य नागरिक जो निरक्षर छन्, जो मान्छे साक्षरताभन्दा तल्लो स्तरमा हुनुहुन्छ, उहाँहरूको अवस्था कस्तो होला? मलाई त यो समस्याले त मलाई जाति विभेद मात्र होइन, धेरै किसिमका अन्य अन्य कुराहरू पनि आइरहेका छन्। यो मात्र होइन चन्द्रकान्त, अरू पनि काम गर्नुपर्छ भनेर मेरो भावनाले भनिरहेको छ। अब मलाई बडो अचम्म लागेको छ दिदी, तैपनि म आश गरिरहेको छु। तर जिल्ला प्रहरी कार्यालय बाग्लुंग र एसपी साहबलाई म धन्यवाद दिन चाहन्छु। मैले केही कन्फ्युजनमा एसपी साहबलाई पनि गाली गरेको रहेछु, उहाँसँग पनि कान समाएर माफ गर्न चाहन्छु, कि माफी माग्न चाहन्छु, किनकि उहाँले मलाई थुन्नु भएन भनेर नै उहाँलाई यो ठाउँबाट चाहिँ सरुवा गराउन खोजिराखिएको छ भन्ने किसिमको मैले समाचार सुन्न आएको छ।
हजुर, मैले अझै पनि
यदि एसपी साहबको सरुवा हुन्छ भने बुझ्नुहोस् कि अब अरू केही भन्नु परेन। यति बेला सरुवा हुनुपर्ने त हाम्रा जिल्ला प्रमुख जिल्ला अधिकारीलाई सरुवा गर्नुपर्ने हो, किनकि उहाँले संविधान विपरीत, कानुन विपरीत काम गर्नुभएको छ। मलाई फोन गरेर थर्काउनु भएको छ, मैले उहाँको अडियो पठाइदिएको छु एक ठाउँमा। भोलिका दिनमा यदि यो विषयमा न्याय पाइयो भने पक्कै पनि उहाँहरू कति सबै कुराहरू बाहिर पत्रकारहरूले ल्याउनु हुनेछ। अहिले पत्रकारहरूलाई पनि दुःख कष्ट छ, ल्याउँदाखेरि ज्यान मार्ने धम्की, मलाई त कस्तो टर्चर खेप्न परिरहेको छ। र यो देशमा कानुन छैन, यो देशमा विधि छैन, यो देशमा कानुन जसलाई जुन तरिकाले प्रयोग गर्ने ठुलाबडाका लागि, ठुलाबडाको प्रोटेक्सनका लागि कानुन बनाइएको छ।
मैले नेपाल टेलिभिजनमा एसडी प्रकरणमा भ्रष्टाचार भयो भनेर अख्तियारमा गएर खुलेआम मैले चाहिँ निवेदन दिएको छु, मैले समाचारमै निवेदन दिएँ भनेर भनेको छु, तर नेपाल टेलिभिजनको भ्रष्टाचारको उसमा पनि कुनै कारवाही भएको छैन।
चन्द्रकान्तज्यू, मैले यहाँलाई यहाँनिर रोक्न चाहेँ। जस्तै तपाईँलाई एउटा आरोप पनि प्रशस्त लागेको देखिन्छ त्यहाँ कमेन्टहरूमा हेर्दाखेरि, तपाईँले चाहिँ धेरै विषयहरू उचाल्नु भएको छ, एउटा विषयमा फोकस हुनु भएको छैन भन्ने खालको पनि आएको छ। यी तमाम कुराहरू सुन्दाखेरि तपाईँ के साँच्चै त्यो आरोप सही हो त?
म ती तमाम महानुभाव, ती तमाम बुद्धिमानहरूलाई भन्न चाहन्छु, यो खासमा चाहिँ नि प्रहरीको समस्या तत्सम्बन्धी मान्छेले गर्नुपर्ने हो, प्रशासनको समस्या तत्सम्बन्धी मान्छेले बोल्नुपर्ने हो, कसैले पनि बोलेन। म पहिला यस्तो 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 बोल्न मलाई किन आयो भने मलाई पहिला 15 गते, 16 गते, 17 गते, 18 गते त मैले कसैलाई प्रहार गरेको छैन। मैले सबैलाई पहिला गुहारेको छु। मैले नेपाली काङ्ग्रेसका शीर्ष नेताहरूलाई गुहारेको छु, मैले कम्युनिस्टका नेताहरूलाई गुहारेको छु, मैले विभिन्न वरिष्ठ पत्रकारहरूलाई गुहारेको छु। कसैले जब रेस्पोन्स गर्नु भएन, उल्टै यो घटनालाई अतिरञ्जित बनाएर लेख्न थाल्नुभयो। मलाई लाग्यो अब चाहिँ नि यसरी चाहिँ नि हेरेर बस्ने कुरा हुँदैन भनेर मैले चाहिँ नि आवेगमा आएर भने। हुन त मलाई धीरेन्द्र पौडेल सरले नै भन्नुभयो, तपाईँ हिजो अस्ति एकदम बढी टर्चरमा हुनुहुन्थ्यो, आज अलि टर्चर कम भएको छ। मैले एउटा आवेगमा पनि भने, तर आवेगमा बोल्दै गर्दाखेरि पनि मैले खासै झुटो कुरा केही बोलेको रहन्छु दिदी।
हजुर, जस्तै अब तपाईँले चाहिँ हाम्रो अघिल्लो भिभिड नेपाली मिडियासँगको अन्तर्वार्तामा तपाईँले भन्नुभएको थियो त्यहाँनिर विज्ञान विषय राखिनुपर्छ, दलित जनजातिहरूलाई चाहिँ पढ्नको लागि चाहिँ सहज वातावरण हुनुपर्छ, पाउनुपर्छ भन्ने लगायत का मागहरू थिए। अहिले जुन सहमति भएको भनिएको छ, के के 1 2 3 भन्दाखेरि के के विषयमा सहमति भयो त, यो प्रश्न हुने गरी भन्नुहोस्।
होइन, सर्वप्रथम त मैले त्यो बैठक नै बहिष्कार गरेको छु र मलाई जिल्ला प्रशासन कार्यालयले कुनै त्यस्तो यस्तो यस्तो भयो भनेर मलाई कुनै जानकारी गराएको छैन, मलाई थाहा पनि छैन। किनकि 15 गते भएको घटनामा 23 गते बैठक बसालिन्छ भने त्यो भनेको गलत काम हो भनेर मैले बहिष्कार गरेँ। त्यो बैठकमा म गइनँ। त्यो चाहिँ नि जसले यो मुद्दालाई थामथुम पार्न खोजिरहनु भएको छ, अपराधीहरूलाई चाहिँ नि संरक्षण गर्न खोजिरहनु भएको छ, उहाँहरूको समूह बस्यो र केही सामान्य नागरिकहरू पनि त्यहाँ उपस्थित हुनुभयो। म भन्न चाहन्छु, किनकि यो समस्याको समाधान ती तमाम गाउँलेहरू जसले मलाई हान्ने कुट्ने मुख छाड्ने काम गरेका छन्, तिनीहरू सबैलाई चाहिँ नि दण्ड भनेकै हाम्रो गुरुकुलमा ल्याएर सबैभन्दा पहिला त हाम्रा दलित जनजातिका दाजुभाइलाई त्यहाँ ल्याएर भर्ना गर्नु पर्यो। समितिमा उनीहरूको संरक्षण होस् र मन्दिरमा चाहिँ नि एउटा भोलिका दिनमा अन्य दलित वर्गले पनि आएर चाहिँ पूजा गर्ने, पाठ गर्ने एउटा अवसर पाओस् भनेर समितिमा एकजना दलित परिवारको मान्छे चाहियो। र त्यसपछि गएर चाहिँ हामीलाई
एकजना होइन कि समानुपातिक जनसङ्ख्याको आधारमा समानुपातिक हुने सम्भावना हुँदैन?
ए दिदी अहिले एउटा राख्न त यिनीहरूले यति गरेका छन्, कसरी गर्लान् दिदी? यद्यपि अब यो काम हजुरहरूको, अब हजुरहरूले नै भन्नुपर्छ, हजुरहरूले यी कुराहरूलाई बुस्ट गरिदिनुहोस्, जनताका घर घरमा पुगेका छन्। तपाईँको र मेरो अन्तर्वार्ता जम्मा 2-4 हजारले मात्र हेरेको मैले देखिरहेको छु। यसरी कहिले पनि न्याय हुँदैन। हामीले यी सबै कुराहरू मैले खासमा कसैलाई अन्तर्वार्ता दिएको छैन दिदी। मैले हजुरलाई, सरोज सुनार दिदीलाई र सज्जन कुमार सिंह बाहेक चौथो मान्छेलाई मैले यस विषयमा अन्तर्वार्ता दिन पनि चाहन्न, किनकि उहाँहरूले जब बोल्नुपर्ने त्यति बेला उहाँले समाचार दबाउनु भयो। अब उहाँहरूले चाहिँ आफै बुझेर लेख्नु होला, आफ्नो ठाउँमा छ, तर कसैलाई अन्तर्वार्ता दिने मुडमा म छैन। तर सीता रसाइली दिदी, सज्जन कुमार सिंह र सरोज सुनार दिदीलाई भने म हमेसा हजुरहरूले बोलाएको बेलामा उपलब्ध छु। यहाँ म अब महायज्ञमा छु, मलाई भेट्न यताउति गर्ने प्रयास त कसैले नगर्नु होला, फोन पनि नगर्नु होला दिदी, यसलाई फलोअप गर्दै गर्नु होला दिदी। म अब पाठमा छु, म अलि व्यस्त छु, किनकि आज 50 अध्याय पाठ गर्नुपर्छ, बल्ल 8-9 अध्याय पुगेको छ। त्यही भएको हुनाले दिदी म यता मेरो पाठमा लाग्छु। अब हजुरले विषयवस्तु जानकारी पाइहाल्नुभयो यहाँ भनिहाल्नु।
लास्टमा जाँदा जाँदा एउटा प्रश्न यहाँलाई म सोध्न चाहन्छु, जुन चाहिँ गुरुकुलमा महिलाहरूले पढ्न पाएका थिए कि थिएनन्, छन् कि छैनन्, के छ?
कहाँ पाउनु दिदी, हाम्रो समाजमा त तपाईँको रुद्री शिवजीको पूजा गर्दाखेरि रुद्रीको जल पनि छुन दिइँदैन। र मैले समाजलाई आएर पटक पटक भन्ने गर्छु, भगवान शिवको त पूजा गर्न सुरु गरेकै माता पार्वतीले हो, शिवजीलाई जल चढाएको माता पार्वतीले एकचोटि चाहिँ चारधाम घुमेर आउनुहोस्, थाहा पाउनुहुन्छ। वेद पुराणमा त्यस्तो भनेकै छैन। किन यसरी महिला दिदीबहिनी यस्तो कुरा मान्नुहुन्छ? किनकि उहाँहरूको सफ्टवेयर दिमागमा त्यही जम्मा गरिराखिएको छ। रुद्रीको जल भनेपछि महिला दिदीबहिनी तर्सिन्छन्। मेरो श्रीमतीज्यूले भने त्यो कुरा मान्नुहुन्न, आफै जलधारा गर्नुहुन्छ है। तर चाहिँ नि उहाँले चाहिँ यथार्थ कुरा बुझेर त्यसलाई बिस्तारै आफूले आफै पूजा गर्न थाल्नु भएको छ। तर त्यो विद्यालयमा त महिलालाई अहिलेसम्म पढाइएको छैन दिदी। महिलालाई पढाउने, त्यहाँ लगेर वेद पुराण संस्कृत पढाउने त अहिलेसम्म गरिएकै छैन त्यो। अब किनकि उनीहरूले त्यहाँ कुनै सक्षम नागरिक जन्माउन त्यहाँ राखेका छैनन्। कसैलाई पुजारी बनाउन, कसैलाई आफ्नो सेवक चरण दबाउन, कसैलाई आफ्नो लङ्गोटी धुलाउन, कसैलाई चाहिँ आफ्नो चाहिँ खाएका चाहिँ भाँडासाँडा मजाउन, कसैलाई भात पकाउन, कसैलाई गाई सेवा गरेर गाईको दुध निकाल्दा आफूले मस्त घिउ दुध दही खाने, बच्चाहरूले खान पाए पाएनन् थाहा छैन। म एकपटक तमाम पत्रकारहरूलाई आएर त्यहाँ हाम्रो गुरुकुलमा बच्चाहरूको खानपान र कपडा हेरिदिनु अनुरोध गर्न चाहन्छु। यति हरिबिजोग छ, मन्दिरका नाममा करोडौँ चन्दा उठाइन्छ, तर एकपटक गएर ती मेरा विद्यार्थीहरूको हालत हेर्नुहोस्। विज्ञान पढ्न नपाएर उनीहरूको भविष्य अन्यलमा भएको छ। श्रीधराचार्य संस्कृत क्याम्पस खोलिदिने हो भने शास्त्री आचार्यसम्म यहीँ पढाउनुहुन्थ्यो भनेर मैले 71 सालदेखि भनेको छु। यहाँ बनेको श्रीधराचार्य शालग्राम सङ्ग्रहालयको पहिलो कन्सेप्टकर्ता म हो। तपाईँलाई म एउटा डकुमेन्ट्स पठाइदिन्छु। सबैभन्दा पहिला यहाँ शालग्राम सङ्ग्रहालय बनाउनुपर्छ भनेर यज्ञ गरेको मान्छे मै हो। मैले नै चन्दा उठाएको थिएँ सुरुमा, तर म नेपाल टेलिभिजनमा काम गर्न गएँ, किनकि मलाई आर्थिक चाहिँ नि कारोबार सम्हाल्न मन लाग्दैन, मलाई खासै पैसा मन पर्दैन, म पैसाको लागि काम गर्ने मान्छे पनि होइन। पैसाको लागि काम गर्दा हुँ त म आज विदेशमा हुन्थेँ होला। तर अहिले चाहिँ म के सोचिरहेको छु भने दिदी, मलाई एकदम डर लागेको छ। म कुनै देशमा सर्न चाहन्छु, कतै यदि शरणार्थीका रूपमा कतै चाहिँ जान पाइन्छ भने मेरा लागि त्यो व्यवस्था गराइदिनु दिदी, किनकि मलाई यो गाउँ समाज मात्र होइन, यो देशभरि बस्न खतरा भएको छ। तर यदि जनता समर्थनमा आयो भने त खतरा हुने थिएन, तर जनता नै समर्थनमा आएको अवस्था छैन अहिले, किनकि त्यहाँ त द्वन्द्व मचाउने किसिमका कुरा भइराखेका छन्।
हजुर, इन्टरनेटको समस्या। हजुर,
त्यही भएको हुनाले म नेपाल सरकारसँग एउटा अनुरोध गर्न चाहन्छु, म हजुरहरू विरुद्ध बोल्दिनँ, म कसैको प्रशासन विरुद्ध बोल्दिनँ। तपाईँहरूले मिच्यो कानुन, तपाईँले कानुन मिच्नुभयो, तपाईँले भ्रष्टाचार गर्नुभयो, तपाईँले देशमा बेइज्जती मचाउनु भयो भनेर म केही भन्दिनँ। मलाई कुनै देशमा तपाईँले सरुवा गरिदिनुहोस् अथवा मलाई देश निकाला गरिदिनुहोस्, यो मान्छे यो देशमा बस्न लायक छैन भनेर मलाई निकालिदिनुहोस्। म मेरा बालबच्चा लिएर कुनै अन्य देशमा गएर शरण लिन चाहन्छु। म हुन त देश विदेश जान नचाहने मान्छे हो, तर अहिले अवस्था कस्तो छ भने मेरो श्रीमतीलाई नै उत्तिकै मानसिक तनाव छ, मेरा बच्चाहरूलाई उत्तिकै टेन्सन छ, म उत्तिकै टेन्सनमा छु। अब मैले त औषधि खानुपर्ने अवस्था भएको छ दिदी। म अब अरू केही भन्न चाहन्न दिदी। मिल्छ भने मलाई चाहिँ नि यदि अस्ट्रेलियामा त्यस्तो कुनै व्यवस्था छ, कुनै देशमा आपद विपदमा परेको मान्छेलाई चाहिँ नि शरणार्थी बनाउने यदि कुनै व्यवस्था छ भने मलाई त्यो व्यवस्था अन्तर्गत मलाई एउटा शरणार्थीका रूपमा चाहिँ नि मलाई विदेशतिर झिकाइदिने काम गरिदिनुहोस्, किनकि म एकदम असुरक्षित महसुस गरिरहेको छु। आज पनि मलाई अब छतमा जान बन्द गरिएको छ, घरबेटीले फोन गरेर चाहिँ नि तत्काल यहाँबाट निस्की भनेर भनिरहेका छन्। यस्तो अवस्थामा म कसरी मलाई यो समाजमा मात्र होइन, म भोलि काठमाडौँ गएँ भने पनि मलाई यस्ता किसिमका मान्छेहरूको एट्याक भइरहने हुनाले म त कुनै देशमा यदि शरणार्थी जान मिल्छ भने त्यतातर्फ सोच्न थालेको छु दिदी मैले।
यो एउटा अभियान चलाइरहँदाखेरि एउटा चाहिँ देशमा भइरहेका अथवा शिक्षालयमा भइरहेका गतिविधिहरूको विरुद्धमा गलत।
सायद हुन्न थिएँ भने, मेरा बालबच्चा हुन्न थियो भने मलाई कुनै डर हुन्थेन दिदी।
हजुर
मलाई डर भनेको मेरो रिसले चाहिँ मेरा बालबच्चालाई पो अप्ठ्यारो हुने हो कि मेरो श्रीमतीलाई पो कसैले कुनै नराम्रो काम गरिदिने हो कि भन्ने मलाई डर छ।
हजुर,
त्यही भएको हुनाले चाहिँ म कुनै देशमा शरणार्थीका रूपमा सिफ्ट हुन चाहन्छु। यदि मिल्छ भने म भन्न चाहन्छु नेपाल सरकारलाई, गुरुकुलमा जातीय विभेद अन्त्य नगर्नुहोस्, तपाईँहरूले बरु सती प्रथा पनि लागू गराउनुहोस्। यो काम सरकारको हो, यति बेला प्रधानमन्त्री बोल्नुपर्ने हो, यति बेला शिक्षा मन्त्री बोल्नुपर्ने हो, यति बेला कानुन मन्त्री बोल्नुपर्ने हो, तर कोही बोल्नु भएको छैन। र तपाईँहरूले पनि खासमा उहाँहरूलाई फोन गरेर सम्पर्क गर्नुहोस् दिदी। अब मसँग त के छ र दिदी?
मैले शिक्षा मन्त्रीसँग कुरा गर्नको लागि मैले कोसिस गरिरहेको थिएँ, म असमर्थ भएँ, उहाँसँग कुरा हुन सकिरहेको छैन। स्टिल म कोसिस चाहिँ गरिरहेको छु उहाँसँग पनि अन्तर्वार्ता लिने, किनकि गुरुकुलले चाहिँ शिक्षा मन्त्रालयबाट पक्कै पनि अनुदान पाउँछ, कति पाउँछ यहाँले भन्न मिल्छ भने भन्नुहोस्।
पाउँछ पाउँछ, किनकि सरकारी टिचरहरू त्यहाँ हुनुहुन्छ, सरकारी अनुदान त्यहाँ जान्छ, त्यहाँ त करोडौँ पैसा बर्सिएको छ दिदी। 30 लगभग लगभग 15 करोडको त हाम्रो स्ट्रक्चर बनेको छ। सबै कसको पैसा हो? जनताको पैसा, सरकारको पैसा त हो नि। सरकारको पैसा जनताको पैसा हो, जनताको पैसा सरकारको पैसा हो। तर त्यहाँ चन्दा लिने बेलामा ती बाबाहरूले भन्दैनन् कुन थरको हो भनेर। जब अब पढ्ने कुरा भइरहेको बेलामा उनीहरूलाई डर छ, किनकि सरकारले दलित र जनजातिलाई मासिक 2000 रुपियाँ भत्ता दिने व्यवस्था गरेको छ विश्वविद्यालयमा। भोलि यहाँ साइन्स राख्दा बित्तिकै विद्यार्थीको चाप बढ्छ, यहाँ शैक्षिक माहौल सुरु हुन्छ। शैक्षिक माहौल राम्रो शिक्षा पढ्दा बित्तिकै ढोङ आडम्बर पाखण्डको दोकान बन्द हुन्छ भन्ने डर धेरैलाई छ दिदी। खास कुरो यही हो, सत्य यही हो, अरू केही पनि सत्य छैन, अरू सबै कुराहरू झुटा छन्।
हो हो हो, एक्ज्याक्टली।
अब म विरुद्ध कति कति लाग्ने हुन् मुद्दाहरू, ती मुद्दाहरू चाहिँ हेर्दै जाउँला।
हजुर,
अब एउटा राज्यद्रोहको मुद्दा लगाउन बाँकी छ।
तपाईँ नआत्तिनुहोस्, यो विषय कसै न कसैले सुरु गर्नै पर्थ्यो, दलितहरूले गरेर यो सम्भव हुँदैन। यो चाहिँ तपाईँले जुन यो एक महिनाको बिचमा हुन त तपाईँले चाहिँ 5-6 वर्ष अगाडिदेखि सुरु गरेको भनेर जानकारी गराइसक्नु भएको छ, 68 सालदेखि।
होइन दिदी, 68 सालमा मैले चलाएको भक्ति दर्शनको शिव महापुराण भन्ने कार्यक्रममा हेर्न अनुरोध गर्न चाहन्छु।
हजुर
मैले कुनै यो आज हिजो होइन, अनि म आज यो विरुद्ध लड्दै गर्दाखेरि म फसेँ भने पनि मलाई बचाउने एउटा कोही न कोही तत्त्व त आउने नै छ भन्ने म विश्वास भएपछि मात्र म यहाँ भएका मान्छेहरूको भर परेर मैले यो मुद्दा लडेको होइन। यद्यपि म उहाँहरूलाई यो चाहिँ क्रेडिट दिनको लागि उहाँहरूलाई मैले भेटेको अवश्य हो, तर भर परेको छैन। भर के अरे भर पर्नु के अरे विश्वास गर्नु भर नपर्नु भन्छन् नि, विश्वास गरेको हो तर भर परेको होइन। म चाहिँ नि भर त अरू नै कसैको परेको छु। गुरुकुलमा जाति विभेद अन्त्य नगरेसम्म यो चाहिँ नि यो यात्रा जारी रहनेछ दिदी। अरू केही भन्नु छ भने भन्नुहोस्, म यहाँ पाठ गर्न चाहन्छु दिदी। मेरो श्रीमद् भागवत महापुराणको आज 7 दिन सातौँ यो
हजुर, भनेपछि गुरुकुलमा भएको जुन सहमति भनिएको छ त्यो सहमति चाहिँ खासमा सहमति होइन भन्ने हामीले बुझ्न मिल्छ नि, होइन?
डेफिनेटली त्यो प्रशासनिक झमेलाबाट बस्नको लागि गरिएको हो, अरू केही पनि होइन। अब यसलाई चाहिँ नि यसलाई दिदी आजको यो अन्तर्वार्तालाई म हजुरलाई चाहिँ नि बरु म पछि हजुरलाई अब गरौँला, बुस्ट गरेर नेपालका हरेक नागरिकको मोबाइलमा पुग्ने गरी बुस्ट गरिदिनुहोस्।
हुन्छ हुन्छ, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र
कम्तीमा चाहिँ सक्नुहुन्छ भने $200 खर्च गरेर यसलाई बुस्ट गरिदिनुहोस्, किनकि अझै पनि यो आवाज राष्ट्रिय मिडियाले छापेका छैनन् दिदी। कान्तिपुर, नागरिक, नयाँ पत्रिका आदि विविध हुन्छन्, विभिन्न अनलाइनहरू, रातो पार्टी, सेतो पार्टी, अनलाइन खबर आदि इत्यादिमा मैले त्यस्ता कुनै प्रकारका समाचारहरू पढ्न पाएको छैन। मन्त्रीज्यूको हेलिकप्टर रोकियो, मन्त्रीज्यू उता जाँदै हुनुहुन्छ भनेर समाचार लेख्ने तमाम पत्रकार महोदयहरूले यो चिजलाई समाचार नै मान्नु भएको छैन। उहाँहरूलाई पत्रकारिता होइन।
मान्नुहुन्न हो, एक्ज्याक्टली।
अनि त्यो पढ्नको लागि म नेपालका समस्त पत्रकार बन्धुहरूमा म हार्दिक निवेदन गर्न चाहन्छु।
हजुर, हो
यद्यपि पत्रकार मित्रहरूलाई धेरै धेरै धन्यवाद छ, किनकि नेगेटिभ पोइन्टबाट खुब मेरा बारेमा समाचार लेख्नु भएको छ। त्यो नेगेटिभ पक्षबाट हुँदै जनताले पोजिटिभ पक्ष पनि थाहा पाउलान् भन्ने मैले आश गरेको छु दिदी। दिदी म अब म जान्छु।
हो। ल, यहाँलाई अन्त्यमा यहाँले साँच्चै दलित जनजातिले गुरुकुलमा यदि पढ्न पाएर भर्ना लिए भने पनि दलित जनजातिका बच्चाले गुरुकुलमा सहज रूपमा पढ्न पाउने अथवा सहज वातावरण, सम्मानजनक वातावरण बन्छ भन्नेमा ढुक्क हुनुहुन्न भन्ने मेरो बुझाइरह्यो। तपाईँको के हो खास?
होइन, यस्तो छ, यदि समितिमा दलित हजुरले सङ्ख्याको आधारमा राखिदिनु भयो भने त समस्या समाधान भयो नि दिदी। एकजना दलित परिवारको मान्छे सदस्यमा बस्नुभयो भने पनि उहाँले चाहिँ नि आउने जाने गर्नुहुन्छ। वार्डको जुन अहिले स्थानीय निकायमा हरेक वार्डमा दलित सदस्य अनिवार्य छ, उहाँले पनि यो विषयमा छलफल गर्नुपर्ने हो, फलोअप गर्नुपर्ने हो। उहाँहरूले गर्यो भने यो हुन्थ्यो। तर वास्तवमा यहाँ विभेद चाहिएको छ दिदी। विभेद भए पो राजनीति गरेर कटोरा थाप्न पाइन्छ। विभेद सकियो भने केमा कटोरा थाप्ने? यिनीहरूको कटोरा थाप्ने सबै कटोरै फुट्ने भए। त्यही भएर धेरैजना तमाम ती दलितको नाममा राजनीति गर्ने, जनजातिको नाममा राजनीति गर्नेहरू अहिले चुपचाप छन्, किनकि डर भइसकेको छ। तर जनताले थाहा पाइसके यो खाने भाँडो रहेछ। अहिले कुनै दलितका विशेष नेताहरूलाई यो भिडियो देखेर मन दुखेको छैन। मैले मिन विश्वकर्मा, वर्तमान चाहिँ अहिलेका पूर्व वाणिज्य मन्त्री मिनबहादुर विश्वकर्मा, अहिलेका खेलकुद मन्त्री सिपाली दाई, उहाँले त मलाई मन्त्रालयमा विज्ञ सदस्यको रूपमा काम गराइसक्नु भएको छ। तर उहाँले पनि यो विषयमा बोल्नु भएको छैन। उहाँले मलाई व्यक्तिगत रूपमा चिन्न पनि चिन्नुहुन्छ, तर कोही किन बोल्नु भएको छैन? भगवान्ले नबोल भनेर होला, अब बोल्ने दिन आएपछि बोल्नु होला। म यता श्रीमद् भागवत महापुराणमा लागेँ दिदी। मैले अब अरू केही खास कुरा गर्नु छ र दिदी?
हुन्छ त, हस्, यहाँलाई आज समय यस्तो तपाईँको मानसिक रूपमा विचलित भएको अवस्था र यहाँ आफै पनि एउटा अभियानबाट निरन्तर लागिरहँदाखेरि थकित हुनुहुन्छ, यस्तो अवस्थामा पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विचलित नहुनुहोस्, यो भनेको निरन्तर सङ्घर्ष गर्नुपर्छ नै। तपाईँ लगायत तपाईँ अहिले बागलुङबाट गरिरहनु भएको छ, गैर दलितको साथ पक्कै पनि चाहिन्छ। तपाईँ लगायत जो प्रगतिशील खेमामा हुनुहुन्छ, जसले चाहिँ समाजलाई प्रगति भएको देख्न चाहनुहुन्छ, विभेदको विरुद्धमा आवाज उठाउनुहुन्छ, उहाँहरूको सबैको आवाज तपाईँसँग छ, तपाईँलाई साथ उहाँहरूले दिइरहनु भएको छ। हामी छौँ साथमा, नआत्तिनु होला। मानसिक रूपमा अलिकति आफूलाई चाहिँ दरिलो बनाउनुहोस्। पक्कै पनि आफूले आफ्नो सन्तानका विषयमा, आफ्नो परिवारको विषयमा सोचिन्छ नै, सबभन्दा पहिला परिवार र सन्तानलाई चाहिँ सुरक्षित बनाउने भन्ने सबैको चाहना हुन्छ र उहाँहरूलाई सुरक्षित राख्नुहोला। तपाईँ निडर भएर बस्नुहोस् र निरन्तर विचलित नहुन अनुरोध पनि गर्न चाहन्छु। र तमाम जसले चाहिँ हाम्रो अहिले भिडियो हेरिरहनु भएको छ, हाम्रो विचार हेरिरहनु भएको छ, तपाईँलाई फलो गर्ने तपाईँका शुभचिन्तक, तपाईँका फलोवरहरूलाई म के अनुरोध गर्न चाहन्छु भने चन्द्रकान्त पौडेलको उहाँको विभिन्न अन्य विषयवस्तु होला, उहाँका व्यक्तिगत कमी कमजोरी होला, त्यो आफ्नो ठाउँमा छ, सबै व्यक्तिको हुन्छ, मेरो पनि छ, अरूको पनि हुन्छ, तर त्यो बाहेक उहाँले जुन विषय उठाउनु भएको छ, यो विषय भनेको चाहिँ नेपाली जात व्यवस्थाले निम्ताएको, वर्ण व्यवस्थाले निम्ताएको सबैभन्दा ठुलो रोगको रूपमा नेपालमा रहेको एउटा ठुलो रोग हो।
दिदी म एउटा कुरा भनौँ दिदी, दिदी
यो रोग विरुद्ध उठ्ने जो कोहीले पनि सामना गर्नुपर्ने जुन अवस्था छ, विभेद विरुद्ध आवाज उठाउँदाखेरि जुन मानसिक शारीरिक तनाव झेल्नु परेको छ, त्यो भोग्ने र झेल्नेलाई थाहा हुन्छ। त्यस कारणले हामी तमाम जसले चाहिँ यो विभेदको विरुद्धमा जसले आवाज उठाउँछ सबैले चाहिँ उहाँलाई चाहिँ सपोर्ट गरौँ, सहयोग गरौँ, ढिलो चाँडो हामीले कहीँ न कहीँबाट सहयोग गऱ्यौँ भने उहाँलाई पनि मेरो पछाडि चाहिँ ल है, मेरो पछाडि कोही उभिएको छ भनेर उहाँलाई पनि एक किसिमको आत्मबल आउँछ र यो विषयले टुङ्गो ल्याउनेछ। बाग्लुङबाट यो सुरुवात भयो भने नेपालका सबै जिल्लाहरूमा जहाँ जहाँ गुरुकुल छन् अथवा जहाँ जहाँ हुन त विभेद देशैभरि छ, तर शैक्षिक क्षेत्र जो चाहिँ सबैभन्दा पुरानो वेद पुराणमा विभेद छ भनिएको छ, त्यहाँबाट हटाउनको लागि मद्दत हुनेछ भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु र चन्द्रकान्त पौडेलज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु।
दिदी दिदी मेरो एउटा अन्तिममा म एउटा हजुरलाई एउटा निवेदन गर्न चाहन्छु।
हवस् त, नमस्कार,